अलिकति फोहोरहरू चाहिँ यता यता यो नालीतिर चाहिँ फोहोरहरू हालिरहेछ क्या। गढी जाने छिर्ने चाहिँ यो प्रवेशद्वार चाहिँ यहाँनिर छ। अब यहाँबाट चाहिँ अब खन्ने खर्का चाहिँ ल ल ल आइपुग्नु आइपुग्नु लागेको छ, धेरै छैन। हेलो साथीहरू, welcome to my blog है। हामी चाहिँ यहाँ गढी लगभग लगभग पुग्न लागिसकेका छौँ, खुरुकोटको यात्रामा छौँ। अब गढी पुग्न चाहिँ धेरै टाढा छैन, नजिकै छ। यहाँबाट गढी पुगेपछि त्यसपछि ओह्रालो लाग्नुपर्छ। अब एकछिन उकालो उक्लिने हो। अब हामी यहाँ उकालो उक्लिने क्रममा छौँ। गाडीहरू एकै ठाउँमा यहाँ माथि तल घुमिरहेछन् है, बाटै घुमाउरो छ। एउटा सुन्दरता पनि हो क्या यो घुमाउरो बाटो भनेको हाम्रो लागि हैन। मान्छेहरूले यसरी बनाएको छ बाटो, यस्तो थियो भनेर हुन्छ नि त, एउटा भन्ने कुरा पनि यसले दर्शाउँछ हैन। सुन्दर पनि छ हैन। अलिकति फोहोरहरू चाहिँ यता यता यो नालीतिर चाहिँ फोहोर बनाउने काम भइरहेको छ। पौवागढीको यहाँ माथिपट्टि मर्मत गर्ने काम भइरहेको छ हैन। म यहाँ चाहिँ छिरेको छैन है, छिर्न चाहिँ जानु चाहिँ पर्ने हो, अलि त्यस्तै भ्याइरहेको छैन, पाइरहेको छैन भनौँ न। अब यता हेर्न सक्नुहुन्छ, अब यता ल ल हामी त गढीको इन्ट्रान्स गर्ने ठाउँमा, अब यहाँबाट गढीको इन्ट्रान्स छ, त्यहाँबाट नि अझै लगभग 3-4 मिनट जति, अब बाइकमा गाडी आउँदाखेरि 4-5 मिनट जति लाग्छ त्यहाँ ठ्याक्कै यो गढी दरबारमै पुग्नलाई चाहिँ हैन, त्यहाँसम्म पुग्नलाई चाहिँ। अनि यहाँबाट चाहिँ अब हल्का यो बाटो, ओहो बाटोहरू चाहिँ अलिकति मर्मत गर्नुपर्ने छ क्या। सानो टर्निङ छ, त्यही माथि पनि अब यस्तो खाल्डोखुल्डो देख्यो भने अलिकति घुमाउनु पर्ने हुन्छ। घुमाउँदाखेरि खान्द्राङ खुन्द्रुङ होइन, अलिकति गाडीहरूलाई अलिकति धक्का चाहिँ पर्ने हुन्छ होइन। यो चाहिँ अब बिस्तारै बनाउनु होला होइन, एकैचोटि खोजेर हुँदैन। अब हाम्रो त बाटो राम्रै छ, ठाउँ ठाउँमा भन्ने मात्र होइन। अब यहाँ छ क्या गढी जाने छिर्ने चाहिँ यो प्रवेशद्वार चाहिँ यहाँनिर छ। यहाँबाट चाहिँ तपाईँहरू गढी हेर्न जान सक्नुहुन्छ होइन। विजय किल्ला भनौँ न गढी। अङ्ग्रेजहरूलाई पनि यो गढीबाट चाहिँ लडाइँ लड्दाखेरि यहाँ चाहिँ लड्न नसकेर अङ्ग्रेजहरू भागे क्या। त्यस्तो छ यहाँको कुराहरू होइन, इतिहास भनौँ न, इतिहासको कुराहरू छ। अब चाहिँ यहाँबाट ओह्रालो छ, अनि अब हल्का बाइकलाई पनि प्रेसर पर्दैन, अलि स्पिड पनि हल्का बुस्ट भइहाल्छ अब यहाँबाट। किन भन्दाखेरि अब त ओह्रालो पर्छ, बाइकलाई अलिकति पावर पर्दैन होइन त, त्यो भएर स्पिड चाहिँ अब हल्का अलिक बुस्ट हुनेवाला नै छ गाडीको। यो चाहिँ यहाँ यो ठाउँ चाहिँ जसरी नै शीतल हुन्छ क्या, अलि घाम पनि हल्का कम पर्छ। अनि आज चाहिँ अलिकति यता माथि माथि जङ्गलतिर अलिक रुखहरू पनि लडा हो क्या अरे, अलिअलि के हो पनि होइन, अलिकति फाँडे जस्तो छ बाटो, गाडी त हिँड्नलाई सजिलो होस्, बाटो सजिलो सफा होस् भनेर अलिकति उज्यालो छ भनेर, त्यही भएर चाहिँ अलि अलि उज्यालो रहेछ होइन, घामसाम पनि लगाएर रहेछ भनौँ न। अब यहाँबाट चाहिँ अब खन्ने खर्का चाहिँ ल ल ल आइपुग्नु आइपुग्नु लागेको छ, धेरै छैन खन्ने खर्का आइपुग्नु पनि। मान्छेहरूले चाहिँ अब यो बाइक रोकेर बसिरहेछन्। तपाईँहरूलाई नि हल्का लो फिल भयो भने अनि होइन, एकहोरो कुदाइरहँदाखेरि एक ध्यान बसिरहेको हुन्छ नि त, त्यसलाई चाहिँ विचार गरेर होइन बेला बेलामा चाहिँ रेस्ट चाहिँ गर्नु होला है तपाईँहरू। तर यहाँ चाहिँ शीतल भइरहेछ क्या, हावा चिसो छ यहाँनिर, मौसमै हल्का हल्का घाम अलिक कम कम लाग्ने भएर होला शीतल हुँदा यस्तो आनन्द लागिरहेछ नि। यो कुनै एसीको तल बसिरहेको छु जस्तो चाहिँ फिल भइरहेछ भनौँ न। एसीको हावा चाहिँ सर्र आइरहेछ, यो अब नेचुरल हावा होइन, एसीभन्दा कहीँ गुणा राम्रो हुन्छ नि। एसीको अब उसबाट के के युज गरेर होइन हावा निकालेर प्रड्युस गर्नुपर्ने हुन्छ होइन, त्यसको आफ्नै कथा व्यथा छ। यहाँ बाटो यस्तो भइसकेको छ होइन, गाडीहरूलाई नि गाह्रो भइरहेछ क्या।
यो रुखहरू हेर्नु कति अग्लो अग्लो रुख छ क्या यहाँनिर, कत्रो अग्लो अग्लो रुखहरू छ क्या, सिधा सिधा होइन। पछि केही कामको लागि नि केही होइन। अब अलि अलग अलग पहिला त पोलहरूको सिस्टम पनि चेन्ज भइसकेको छ, नत्र पहिला पहिला त सबै यो काठै काठको हुन्थ्यो नि त पोलहरू हुन्थ्यो। अहिले चाहिँ काठको चेन्ज भएर सबै यो फलामको स्टिलको होइन पोलहरू चाहिँ जडान गरेको छ। त्यो चाहिँ अब यो रुखहरूभन्दा चाहिँ अलिकति लङ लास्टिङ हुन्छ, अलिकति लामो समय दिगो हुन्छ भनौँ न भनेर त्यो कुरा अब राम्रो पनि होइन। रुख काटेर जङ्गल विनाश गरेर होइन अक्सिजनको कमी बनाउनुभन्दा रुखलाई चाहिँ जोगाउनु नै बेस्ट हुन्छ होला जस्तो लाग्छ मलाई पनि। अनि यस्तो छ साथीहरू। ल ल हामी यहाँ माथि नै हामीलाई 1 घन्टाभन्दा अझै एक्स्ट्रा टाइम लाग्छ जस्तो लागिरहेको छ है मलाई, किन भन्दाखेरि यहाँ आइपुग्ने बेलामै हाम्रो लगभग 1 घन्टाको छेउछाउ नजिक नजिक पुग्नु लागिसक्यो क्या हाम्रो, हामी हिँडेको टाइम भनौँ न पुग्न लागिसक्यो। त्यही भएर लगभग लगभग हामीलाई 1 घन्टा जति चाहिँ टाइम लाग्छ जस्तो छ, 1 घन्टा बेसी नै लाग्छ जस्तो छ टाइम होइन।